एभ्री नाइट हामी मम्मीलाई नै सपनामा देख्छौँ कि मम्मी जहिले आउनुहुन्छ, सपनामा सधैँ आउनुभएको देख्छौँ हामीले। धेरै गाह्रो हुन्छ फ्यामिलीमा बस्न हरेक टाइम।
नेपालकै सबैभन्दा रहस्यमय र अझै पनि सुल्झिन नसकेको छोरीमैया महर्जनको केसलाई आज हामी तपाईमाझ प्रस्तुत गर्न गइरहेका छौँ। नेपालकै सबैभन्दा रहस्यमय मिसिङ पर्सन केसहरूमध्ये छोरीमैया महर्जनको केस अत्यन्त चर्चित मानिन्छ। उनी 2012मा काठमाडौँबाट अचानक बेपत्ता भएकी थिइन् र आजसम्म उनी जीवित छन् या हत्या भयो भन्ने कुरा आधिकारिक रूपमा पुष्टि हुन सकेको छैन। अब लागौँ घटना कसरी सुरु भयो यो तर्फ। छोरीमैया महर्जन काठमाडौँको जैसी देवल क्षेत्रकी 51 वर्षीय महिला थिइन्। 2012 फेब्रुअरी 28मा उनी घरबाट निक्की सिंह सुरक्षा सिंह नामकी परिचित महिलालाई भेट्न बानेश्वर जाने भनेर निस्केकी थिइन्। त्यसपछि उनी कहिल्यै घर फर्किएनन्। परिवारका अनुसार उनको धेरै रकमको लेनदेन थियो। निक्की सिंहले करिब 50 लाख रुपियाँ ऋण लिएको आरोप थियो। त्यससँगै यो केस जोडियो। उनी हराएको दिनपछि छोरी मैयाको मोबाइलबाट परिवारलाई एउटा एसएमएस आयो, म साथीहरूसँग मनोकामना आएकी छु, भोलिपल्ट फर्किन्छु। तर अनुसन्धानको त्यो एसएमएस बानेश्वर क्षेत्रबाट पठाएको देखियो। परिवारले भने छोरी मैयालाई अङ्ग्रेजी राम्रोसँग लेख्न आउँदैन, त्यसैले त्यो म्यासेज अरू कसैले पठाएको हुन सक्छ। यही कुराले केस रहस्यमय बनायो। मुख्य आशंकित व्यक्तिमा सबैभन्दा धेरै शङ्का निक्की सिंहमाथि गयो। प्रहरीले अनुसन्धानका क्रममा पक्राउ पनि गर्यो, तर पछि अदालतले प्रमाण नपुगेको भन्दै सफाई दियो। त्यसपछि ठूलो विवाद भयो। परिवार रोएको भिडियो भाइरल भयो। यदि उनी निर्दोष हुन् भने मेरी आमा कहाँ छिन् भनेर छोरीले अदालतमै प्रश्न गरेकी थिइन्। किन यो केस चर्चित बन्यो त? यो केस सामान्य मिसिङ केस जस्तो थिएन। धेरै मानिसले आरोप लगाए कि शक्तिशाली व्यक्तिहरूले केस दबाए, राजनीतिक पहुँच पनि भयो, अनुसन्धान प्रभावित गरियो। सामाजिक सञ्जालमा विशेष गरी 2021मा जस्टिस फर छोरीमाया महर्जन ट्रेन्ड भयो। युट्युबमा धेरै ट्रु क्राइम च्यानलहरूले केस कभर गरे। मानिसहरूले किन हत्या भएको आशंका गर्छन् त? आधिकारिक रूपमा हत्या प्रमाणित भएको छैन, तर धेरै कारणले मानिसहरू शङ्कामा छन्। हराएपछि कुनै सम्पर्क भएन, शव भेटिएन, एसएमएस शङ्कास्पद थियो, आर्थिक विवाद थियो। मुख्य सस्पेक्टले सफाई पाए पनि घटना एक्सप्लेन हुन सकेन। रेडिटमा धेरै नेपालीहरूले यो नेपालकै बिगेस्ट कभर अफ मध्ये एक हुन सक्छ भनेर टिप्पणी गरेका छन्। केसको अवस्था अझै पनि रहस्यकै रूपमा हेरिन्छ। परिवारले न्याय मागिरहेको छ। सामाजिक सञ्जालमा बेला बेला फेरि चर्चा उठ्छ, तर छोरीमाया महर्जन कहाँ पुगिन् भन्ने कुरा आजसम्म अज्ञात छ। आजको श्रृङ्खलामा हामीले सुल्झिन नसकेको छोरीमाया महर्जनको क्राइम स्टोरीलाई तपाईँमाझ प्रस्तुत गर्यौँ। तपाईँलाई हाम्रो च्यानल सबको कथा कस्तो लाग्छ? कुनै सल्लाह सुझाव र प्रतिक्रिया भएमा कमेन्टमा लेख्नुहोस्। लाइक, कमेन्ट र सेयर गरिदिनुहोस्। सब्सक्राइब र फलो पनि गर्न नबिर्सिनुहोला। हामी भने तपाईँमाझ फेरि पनि यस्तै घटनाका साथमा उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।